दर्शकबिन नमस्कार, टक टाइम नेपाल अनलाइन अपडेटमा तपाईहरुलाई स्वागत छ। टक टाइम नेपालको साथमा छु म जीपी खनाल। दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र प्रधानमन्त्री तथा अध्यक्ष केपि शर्मा ओली विरुद्ध मोर्चाबन्दी भइरहेकै बेला प्रधानमन्त्री ओलीको पक्षमा 2/3 जनमत देखिएको छ। पछिल्लो पटक गरिएको भोटिङ पोलको नतिजामा 2/3 जनमत प्रधानमन्त्री केपि ओलीकै पक्षमा रहेको तथ्य उजागर गरेको हो। चर्चित सञ्चारकर्मी रवि लामिछानेले आफ्नो कार्यक्रम सीधा कुरा जनतासँग भन्ने कार्यक्रममा मुलुकका स्वतन्त्र नागरिकको धारणा बुझ्न दुई प्रश्न राख्नुभएको थियो। लामिछानेले ताली र गाली अप्सन दिएर प्रश्न सोध्नुभएको थियो। प्रधानमन्त्री पदमा केपि ओली नै जसरी पनि हुनुपर्छ भन्नेले ताली र प्रधानमन्त्री पदमा केपि ओली अब चाहिँ हुनुहुन्न भन्नेले गालीमा भोट दिनुहोला भनेर अप्सन राख्नुभएको थियो। यो प्रश्नको अन्तिम नतिजा सार्वजनिक गर्दा 67.42% जनताले प्रधानमन्त्री ओलीको पक्षमा मत दिएका हुन्। यस्तै प्रधानमन्त्रीमा ओली हुन हुन्न भन्ने पक्षमा 32.58% भोट गरेका छन्। भोट गर्ने मध्ये अधिकांशले प्रधानमन्त्रीको समर्थन जनाएको लामिछानेले नतिजा सार्वजनिकको क्रममा बताउनु भएको छ। उहाँका अनुसार मतदानमा 67.4242% अर्थात् 23,093 जनाले ओलीको समर्थन गर्दै तालीमा र हुनुहुन्न भन्ने पक्षमा 32.58% अर्थात् 11,175 जनाले मत दिएका छन्। सो मतदानमा अधिकांश स्वतन्त्र नागरिक रहेका छन्। त्यस्तै प्रधानमन्त्री केपि शर्मा ओलीले आज राति उद्घोष गरे, विदेशीसँग झुक्दिन प्रतिकार गर्छु। प्रधानमन्त्री केपि शर्मा ओलीले पार्टीभित्रका साथीहरूसँग कति झुक्नु पर्ने हो, म झुक्छु, तर विदेशीसँग झुक्न तयार छैन भन्नुभएको छ। शनिबार राति मन्त्रीमण्डलका सदस्यहरूसँगको अनौपचारिक छलफलमा प्रधानमन्त्रीले भन्नुभयो, अहिलेको खेल तपाईहरूले बुझ्नुभएकै छ। तपाई हामी मिलेर नेपालको नयाँ नक्सा जारी गर्यौं, त्यही कारण यो सब भइरहेको छ भन्ने तपाईहरूलाई थाहा भएकै कुरा हो। म यो देशलाई विदेशीका सामु कुनै हालतमा झुक्न दिन्न भनेर भन्नुभएको थियो। त्यस्तै सरकार ढले ढल्छ तर नेपालको स्वाभिमान ढल्न दिन्न जननेता मदन भण्डारीको एउटा भनाइ थियो। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। हो, भारतका एजेन्डाहरूलाई भुक्न दिन्छु, म केही भन्न चाहन्न, तर कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो, नेपालको भूमि हो, म फिर्ता लिएरै छोड्छु भनेर प्रधानमन्त्री केपि शर्मा ओलीले भन्नुभएको थियो। त्यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव नेपालका भने अचेल गजबका तर्क छन्। उनी आफूलाई ओलीले थुन्न खोजेको कुरा सुनाउँछन्। धेरै जिल्लाका नेताहरूले पनि माधव नेपाल आफैले फोन गरेर मलाई ओलीजीले थुन्न लागेको हो भन्ने खबर गरिरहनु भएको छ। एक नेताजीले बताउँछन्, उनले आफ्नो कुरा मात्र गर्दैनन्, कार्यकारी अध्यक्ष प्रचण्डलाई पनि ओलीले थुन्ने योजना बनाएको सुनाउन पनि छुटाउँदैनन्। मलाई मात्र होइन, शिविर घोटाला र युद्ध अपराधको मुद्दामा पनि प्रचण्डलाई थुन्न खोजेका छन्। यो माधव कुमार नेपालको भनाइ हो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगेको समयमा एकले अर्को पक्षका नेताहरूलाई आफूतर्फ तान्ने प्रयास गरिरहेका छन्। बिहिबारदेखि विवाद थप उत्कर्षमा पुगेपछि एकले अर्को पक्षका नेताहरू तान्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपि शर्मा ओली र पूर्व प्रधानमन्त्री समेत रहेका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वार्ता र संवादलाई निरन्तरता दिएका छन्। पछिल्ला संवाद र घटनाक्रम हेर्दा नेकपामा एकले अर्कोलाई गलाउने गरी छलफल चलिरहेका छन्। तर शुक्रबारको वार्तामा शनिबार बिहान बैठक अघि संवाद गर्ने सहमति गरेका ओली र प्रचण्ड बीचको वार्ता अनिश्चित बनेको छ। शनिबार बिहान फोन गरेर प्रधानमन्त्री ओलीले सोमबारसम्मका लागि समय मागे। त्यसपछि बैठक स्थगित भयो भने प्रचण्डसँगको भेटवार्ताको समय दिउँसो 4 बजेका लागि सर्यो। दिउँसो 4 बजे पनि ओली र प्रचण्ड बीच वार्ता हुन सकेन। प्रधानमन्त्रीले आफू व्यस्त रहेकाले भोलि अर्थात् आइतबार बिहान 10 बजे छलफलका लागि प्रस्ताव गरे। ओलीको शनिबार बिहानदेखि विभिन्न पक्षसँग पार्टीको आन्तरिक विवाद र विकासका विषयमा छलफल गरेका छन्। त्यस्तै अर्को अध्यक्ष प्रचण्डले पनि वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ, प्रकाश र गृहमन्त्री रामबहादुर थापा बादलसँग निवासमै छलफल गरे। प्रचण्ड सहितको छलफलमा उपाध्यक्ष गौतमले बिहिबारपछि भएका भेटवार्ता र प्रधानमन्त्रीले गरेका प्रस्तावका बारेमा नेताहरूलाई जानकारी गराए। आफूले बालुवाटारमा ओलीसँग भेटेको र ओलीले गरेको प्रस्ताव छलफलका क्रममा गौतमले सुनाएका थिए। एक सचिवालय सदस्यका अनुसार गौतमले भने, मलाई विभिन्न प्रस्ताव आए। यो बीचमा मलाई नयाँ दलको अध्यक्ष बन्ने, अब चुनाव जितेपछि संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने प्रस्ताव पनि आयो। मेरा मान्छेलाई मन्त्री बनाउने भन्ने कुरा पनि मलाई ओलीजीले राख्नुभयो। मैले प्रधानमन्त्रीका विभिन्न प्रस्ताव सुने। उहाँले मलाई मात्र होइन, पार्टी फोर्नका लागि सांसदहरूलाई पनि बोलाएर छलफल गरिरहनु भएको छ। त्यस्तै प्रधानमन्त्री केपि शर्मा ओलीले एउटा विज्ञप्ति जाहेर गर्दै एउटा महत्त्वपूर्ण फैसला सुनाउनु भएको छ। त्यो महत्त्वपूर्ण फैसला मध्ये ओलीले एउटा विज्ञप्ति जाहेर गर्दै जबसम्म भारतले नेपाली भूमि फिर्ता गर्दैन तबसम्म मन्त्रीहरूको भारत भ्रमणमा रोक लगाउने बताएको छन्। भारतले विगतका दिनहरूमा नेपाली मन्त्रीहरूलाई दिल्ली बोलाई नेपाल सरकार विरुद्ध प्रदर्शन गराउने भएकोले भारत भ्रमणमा रोक लगाउने बताएका छन्। प्रधानमन्त्री ओलीले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपाली भूमि हो र यो भूमि भारतले नेपाललाई फिर्ता गर्नुपर्छ। यदि नगरेको खण्डमा हामी जसरी भए पनि हाम्रो बनाउन जानेका छौँ भनी भारतलाई कडा चेतावनी दिएका छन्। सन् 2019मा भारतले आफ्नो देशको नयाँ नक्सा सार्वजनिक गरेको थियो, जसमा नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेत भारतले आफ्नो नक्सामा राखेपछि नेपालमा भारत विरुद्ध प्रदर्शन गरिएको थियो। अहिले हाल भारतले लिपुलेकमा चीनको नाका मानसरोवर जाने सडकको उद्घाटन गरेपछि पनि भारत विरुद्ध प्रदर्शन भइ नै रहेको छ। त्यस्तै कैलालीको टिकापुरमा नेकपा अध्यक्ष केपि शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पक्षधरबीच कैलालीको लम्कीमा झडप भएको छ खबर छ। ओली पक्षधरले लम्की चोकमा प्रधानमन्त्रीको बचाउमा निकालेको र्यालीमा झडप भएको हो। कोणसभा चलिरहेकै बेलामा प्रचण्ड पक्षधरले आक्रमणको प्रयास गरेका थिए। झडपपछि केही बेर लम्की क्षेत्र तनावग्रस्त भएको थियो। सचेत नागरिक समाज लम्की कैलाली नामक संस्थाको ब्यानरमा केपि शर्मा ओलीको फोटोसहित नेपालको नयाँ नक्सा राखेर 2 दर्जन बढी युवाले प्रदर्शन गरिरहेका थिए। देशको मुहार फेर्नु छ साथी, पार्टीभन्दा राष्ट्रमाथि, राष्ट्रिय स्वाभिमान कायम गर, वैदेशिक हस्तक्षेप बन्द गर लगायतका नारा लेखेका प्लेकार्डसहित केपि शर्मा ओली पक्षधर युवाको सहभागिता थियो। सचेत नागरिक समाजको तर्फबाट ओली पक्ष निकट लम्की चुहाका नेकपाका नेता नरबहादुर खड्काले केपि शर्मा ओलीको बचाउ गर्दै प्रचण्डको बकमफुसे कुरा गरेको आरोप लगाएपछि प्रचण्ड पक्षधरले माइक खोसेका थिए। इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर चन्दले कार्यक्रममा सामान्य भनाभन मात्रै भएको बताए। झडप होइन, कार्यक्रममा भनाभन मात्रै भएको हो चन्दले भने। कोही घाइते हुने त्यस्तो केही भएको रिपोर्टिङ हामीलाई छैन। पछिल्लो समयमा नेकपाभित्र विवाद चुलिँदै गएपछि स्थानीय कार्यकर्ता र स्थानीय तहमा समेत विवाद हुन थालेको छ। यो थियो आजको रिपोर्ट दर्शकबिन। अन्य रिपोर्ट लिएर फेरि तपाईँको माझमा उपस्थित हुनेछु। आजलाई यति नै, अहिलेलाई यति नै भन्न चाहन्छु र फेरि अर्को रिपोर्टमा तपाईँको माझमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिएँ। बाई बाई अनि जय नेपाल।